हो
ऊ चाहिँ आफू राम्रो देखिएर चाहिँ अलि यताबाट खिच्दा पनि केही पनि भएन, मलाई कस्तो नराम्रो देखिएको छ होइन।
के गर्लफ्रेन्डले भेट्न आउँदा?
अस्ति आउँदाखेरि हामीले दुई तिनचोटि आएनौँ यो बाटो।
ल पापाको काम। साथीहरू, जिन्दगीमा यत्तिको बुढा चाहिँ चाहिन्छ। छोरीले आची आयो भन्दा भन्दै के गरे, बुढीलाई नपठाएर आफू आएको हो कि ल भन्दो। सुन मात्रै, यहाँ नखाम, मम्मीसँग पैसा छैन होइन। बरु तिमीलाई म साइकल किनिदिन्छु नि, यहाँ लन्च गर्ने सट्टा हुन्छ। मेरो सपना, मेरो बिजनेस नै अब त्यसपछि
त्यही हो। मन जलाउँदैछु, पसिना बगाउँदैछु, खुब घुमाएँ त्यो नक्कलीलाई, त्यसैले आज आएर सुमो चलाउँदैछु। वाह क्या मिठो लाइन छ हेर्नु त्यो अगाडि गाडीमा।
भिखारी भएपछि सुमो चलाउनु भएको जस्तो छ।
मन के खाने?
बर्गर र पिज्जा।
बर्गर र
मटन स्पेसल छैन।
तिमीले कति पैसा कमायो यो भन न पहिला।
धेरै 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 धेरै
अहिलेसम्म कति कमायो?
धेरै।
कमायो धेरै। पापा कहाँ आउनुभयो खै? ऊ आउनु पापा, पापा आउनुभयो। यस्तो आमा प्यारो हुँदो रहेछ, उसले मलाई छोड्दै छोड्दैन। बिरामी भएदेखि मेसलले कति स्याहार्ने हो नि, तर कस्तो कस्तो के कति माया लाग्छ। Hi guys, welcome back to Megha KC YouTube च्यानलमा। हामी डाइरेक्ट हस्पिटल आएको थियौँ, आज हस्पिटल आउने दिन थियो। जसो छोरी पनि लिएर चाहिँ जाम न त पिज्जा पिज्जा भन्छ नि त, उसको पिज्जा फेभरेट हो। अनि पिज्जा खाएर चाहिँ हस्पिटल जाने कुरा भयो। अलि टाइम पनि भएको छैन,
अनि कता खेल्ने?
अपोइन्टमेन्ट टाइम पनि भएको छैन, 2 घन्टा बाँकी छ। ऊ यहीँ खेल्छ अनि त्यसपछि जाने हामी।
मामा यता
आऊ यता खाजा खान जाऊ।
सुन्नु पर्यो।
आहो चिसो छ, त्यसलाई चिसो हुन्छ कि माथि है?
टोपी लगाइदियो।
हो, टोपी यसको ब्यागमा छ।
केही हुन्न।
चिसो भएर फेरि रातभरि खप
क्या दामी मौसम छ, क्या दामी देख्यो त यार यो।
दामी देख्दो रहेछ त्यो युएन पार्क होइन? हो, युएन पार्क दामी देख्दो रहेछ साथीहरू। आमाले यो साइडमा कस्तो राम्रो राम्रो रेस्टुरेन्ट रहेछ, तपाईँले याद गरिरहेको थियो?
थिएँ मैले, त्यही भएर त लिएर आएँ त।
के गर्लफ्रेन्डले भेट्न आउँदा?
अस्ति आउँदाखेरि हामीले दुई तिनचोटि आएनौँ यो बाटो।
ए याद गरेँ, मलाई त नोटिसै हुँदैन माइसा।
अनि मैले भने होइन त यो ठाउँ कस्तो भएर चाहिँ भिआइपी रेस्टुरेन्ट बन्यो भनेर।
पहिला बाटो पनि थिएन है। आऊ माइसा।
तिमी यस्तो गर्यो भने म फेरि रेस्टुरेन्ट ल्याउँदिनँ छोरो है। के खाने हो भन, यहाँ बसेर भन। आऊ।
बर्गर र पिज्जा।
के खाने?
बर्गर र पिज्जा।
बर्गर र पिज्जा? हो, पिज्जा खाऊ ल। तिमी के खाने हो?
म भेज मोमो खाउँ कि भन्ने सोच्दैछु।
भेज मोमो? ओके।
खान्छौ र त्यस्तो?
तिमी खाऊ न आधी, र आधी बाबा आधीमा अनि दादा।
एउटा ऊ खाने होला आइसक्रिम।
आइसक्रिम पनि खाने हो।
आइसक्रिम त चिसो लाग्छ होला त फेरि।
त्यस्तो लाग्दैन, खान्छु खान्छु।
ल अब रोक, तिमी आइसक्रिम खाने भए तिमी चुप्प लाएर ज्ञानी भएर बस त्यहाँ। ल बस त चेयरमा।
हो,
ज्ञानी भएर बस बच्चा।
हो।
नहल्लिकन।
खेल्न खै त, खेल्न खेल्न खै।
अब तिमी हल्ल्यौ, अब तिमीले आइसक्रिम खाँदिनौ।
तिमी यहाँ खेल्न आएको कि खान आएको भन पहिला।
खेल्नु।
त्यसो भए नखाम त, ल हिँड तल खेल्न मात्रै
ल जाम, उहाँ जाम हामी हस्पिटल।
केही नखाम, जाम हस्पिटल।
म चाहिँ छोरीलाई भन्दैछु कि यहाँनिर खुसुक्क हामी चाहिँ भित्र सिफ्ट भयौँ, बाहिर हावा चल्यो होइन, यसलाई चिसो लाग्छ भनेर। ए चकचक तपाईँको छोराछोरी यस्तो छन् कि छैनन् भन्नु है। हेर्नु त त्यहाँ एकछिन बस्दैन, एकछिन एकछिन एकछिन। अब आएको आइसक्रिम सब म खाने हो।
बिस्तारै।
यहाँ आउन एउटा कुरा भन्छु, यहाँ आऊ त, सेक्रेट कुरा भन्छु, यहाँ आउन एउटा कुरा सुन मात्रै, यहाँ नखाम, मम्मीसँग पैसा छैन होइन। बरु तिमीलाई म साइकल किनिदिन्छु नि, यहाँ लन्च गर्ने सट्टा हुन्छ।
यहाँ केही पनि लाग्दैन, केही पनि लाग्दैन, केही पनि लाग्दैन।
भन न, एउटा साइकल किन्ने कि यहाँ पिज्जा खाने?
पिज्जा र साइकल किन्ने। अब हामी पैसै कमाउने हो।
पैसा कमाउने हामी।
अनि पैसा कमाएर हामी अनि खाना जाने, अनि हामी साइकलै किन्ने।
ए हामी पैसा कमाउने हो रे, पिज्जा पनि खाने रे, साइकल नि किन्ने रे। अनि त्यो कुरा त उठेर भन्दा हुन्छ त, उत्तानो बारी बारी भन्नुपर्छ त। ल भनिदेऊ त अङ्कल आन्टीलाई के के गर्ने रे।
हामी खाना खाने हो। प्लेट छ, अनि अर्को प्लेट छ, अनि अर्को प्लेट छ, अनि चम्चाहरू छ।
अनि अनि हामी खाना नि खाने, साइकल नि किन्ने भनिदेऊ न अङ्कल आन्टीलाई।
यो खाना नै खाने, साइकल नै किन्ने,
पैसा कमाएर कसरी किन्ने त्यो पनि भनिदेऊ।
कमाएर धेरै कमाउने, धेरै।
कसरी कमाउने त्यो नि भनिदेऊ। पैसा कसले कमाउँछ? छोरीले, मम्मीले, पापाले?
बाबाले, मम्मीले, मलाई कमाउने।
तिमीले चाहिँ कसरी कमायौ? आजसम्म कति कमायौ ल भन त।
तिमीले भोलि मलाई फट्टे चुप्पा चाचे गर्छौ।
तिमीले कति पैसा कमायौ यो भन न पहिला।
धेरै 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 धेरै।
अहिलेसम्म कति कमायौ? कमायो धेरै। यस्तो पैसा कमाउने रे आज मम्मीले, पापाले, उसले धेरै कमायो रे अहिलेसम्म। सब टाइपहरू।
छोरी तिमी त उसलाई मनै पर्दैन।
ल खाऊ खाऊ,
हस्
ल खाऊ, बसेर खाऊ ल।
बल जस्तो भयो।
बल जस्तो छ आइसक्रिम। ल खाऊ, चेयर्स गर न त मम्मी छोरी, चेयर्स गर।
भनेको म तिमीलाई केस नगर्नु,
हो नगर्ने,
अब खर्च नगर तिम्रो।
चेयर्स गर न। यत्तेरी
ल लुक गर।
खस त अब
चेयर्स। खस्यो खस्यो, हाल निकालेर हाल।
चिसो।
छोरी चिसो नखाउ न, हात चिसो हुन्छ। ओहो यो माइसा त के भन्नु, कति चिसो
आइसक्रिमको तातो बाफा पनि हुन्छ त।
नै, लास्टै चिसो के
मौसम चिसो छ, फ्रिजमा राखेको अनि कस्तो होला आइसक्रिम भनेको?
यस्तो भयो नि दाँतै सुरुमै।
डेली फ्रिजमै हुने होला आइसक्रिम, अनि कति त्यो होस् त।
बस छोरी, त्यहाँ हेर्नु त, यिनीहरूलाई त के चिसो हुन्छ खानु पाएपछि, बच्चा बच्चीलाई पनि त। यमी छ,
यत्रो हाल्दा चिसो भएन दाँत।
यस्तो चिसो छ, म यति हालेको दाँतै कस्तो।
बिस्तारै खाऊ, ऊ गाह्रो हुन्छ हो दाँत भएन सनक्क। छोरी तिमीले आइसक्रिम खायो, तिमीलाई एउटा मात्रै मकै लौ।
मलाई त आइसक्रिमै छोपेर खाइदिएँ म।
लौ मम्मी तिमीले नि एउटा खायो, एउटा मात्रै मकै लौ।
तिम्रो मम्मी हो म,
छोरीको मम्मी लौ।
मम्मी रे मम्मी।
म भोलि के पनि किन्दैन तिमीलाई।
मन पर्यो भने मम्मी, मन परेन भने
पैसा दिन्न,
के त
भन्न मिल्दैन, बिप लाग्छ।
कमाउन दिन्न बाबा।
अय्या कसले हान्यो, अय्या कसले हान्यो बेबी मलाई यहाँ, अय्या कस्तो पिच्छ कसले हो।
बोतल होइन त। अब म म्याजिक गर्छु। छु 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 छु। यस, यो पनि फरक देखेँ मैले अहिले चाहिँ बनाएको, मतलब टक्क बोतलको सेपमा प्लेट के।
तल तल
यसलाई भन्छ साथीहरू के हो भनेर भन्दा मगाउनु त मगाइयो, तर के हो यो? हो मटन स्पेसल छोइला।
बाहुनलाई खसीको मासु के चाहिन्थ्यो त्यति भयो साथीहरू। आफूलाई त निन्द्रै लाग्यो, बाहुनले खसीको मासु खाएर पैसा त त्यही सिद्धिसक्यो घरमा। हेर्नु त
तर
म चाहिँ सुत्ने हो अब। लौ के खानु त हामीले, मकैको फुला, यस्ता मकैको फुला, आइसक्रिम, मम्मीको आइसक्रिम नै खाइदिएछ।
अहिले आउँछु
ल खाऊ है बाहुन मस्त पारेर। ल पापाको काम।
खाँदैछु।
ल साथीहरू, जिन्दगीमा यत्तिको बुढा चाहिँ चाहिन्छ। छोरीले आची आयो भन्दा भन्दै के गरे, बुढीलाई नपठाएर आफू आएको हो कि ल भन्दौ।
मैले तँलाई पठाएको तर नमानेको।
म चाहिँ फकाउनलाई पछि पछि आएको है साथीहरू। टोइलेट गरिसकेपछिको है यो चाहिँ साथीहरू। ए लुकाउ लुकाउ, टोइलेट गरिसकेपछिको है यो चाहिँ मेरो छोरीको आफ्नो खाएर होइन, मम्मीको खाएर पापाले खाऊ यो मटन छोरी भन्दाखेरि आची आयो आची आयो भनेर यस्तो छ। फेरि खाइहाल्ने। जो मटन खान पापा मटन खाइदिनु, मटन।
खाऊ।
नखाउ नखाउ, पिरो छ यो, टिमुर हालेको छ, अरू पिज्जा खान्छ उसले।
हो, ओके, नो निड प्लेट।
मान्छे त रेस्टुरेन्टमा खाजा खान आउँथ्यो होइन, यहाँ त कराईमा कुँडो खान आएको जस्तो भन्छ है, कुँडै छ त यहाँ कराईभरि।
कुँडो कुँडो कुँडै हो, कुँडै घाँस छ पुरै।
हो
बन्दाको कड्याङ क्र्याङ क्र्याङ भेज मोमो अलि मिठो बनाउनु नि, सोयाबिनहरू हाल्नु है, कस्तो मिठो हुन्छ नि भेज मोमो नि बनायो भने बस।
खै छोरी अब न
म घरिघरि सोध्छु के भेज मोमो चिकन मोमोलाई फ्लप खुवाउने भेज मोमो रेस्टुरेन्ट खोल्छु जस्तो लाग्छ क्या मलाई कुनै दिन। किन किन कसम म सोच्दैछु क्या, मान्छेलाई त्यो चिकन मटन भन्दा पनि भेजमा आकर्षण होस् क्या, यस्तो मिठो। वेट गर्नु न, म रेस्टुरेन्ट खोल्छु खोल्छु पखाउनु।
यो कराई मोमो खाँदाखेरि यस्तो यस्तो आइडिया आउँछ है साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला।
अहिले होइन, मेरो सपना मेरो बिजनेस नै अब त्यसपछि हेर्दै जानु।
त्यही हो
अहिले नभनौँ, मान्छेहरू शत्रुहरूको आँखा लाग्छ। I don't wanna tell now. तर ठिकै छ, त्यस्तो ब्याड पनि छैन, तर मलाई पिरो हट सस चाहियो। त्यो पापाले उसले
है त, सबैको आफ्नो स्पेसल आउँदाखेरि अब छोरीको स्पेसल।
खैर मेरो छोरीको लास्टमा आयो। छोरी बस न,
ल सानो, ल खाऊ,
पख नाइफ ल्याइदिनुहुन्छ अहिले एकछिन पख ल दादाले।
म निकालिदिन्छु छोड।
नगर न,
कट कट भइसकेको छ।
हो निकालिदिनु त,
मार्दैछु।
यहाँ प्लेटमा त्यहाँ नहाल बच्चा,
प्लेटमा हाल बेबी।
यो र यो हाल, अनि यो दुइटा खाऊ हस्, यो अहिले पछि खाने हो क्या। जा ल खाऊ, तातो छ, फुफू गरेर खाने हो कि म खुवाइदिनु? आफै खान्छौ?
तिमी खर्च्याउनु
तिमी खुवाइदिनुहोस् भन्ने चाहिँ कहाँको भाषा हो? तिमी खुवाइदिनुहोस् भन्ने चाहिँ कहाँको भाषा बाबा?
अनि भनेको
ल ल
ल आफू गर।
थोरै टुप्पो टुप्पो मात्रै, थोरै थोरै, ल ताना ताना।
कस्तो
तातो छ,
तातो छ।
टिप्टो खाने हो त्यति। चिज चिज हो त्यो चिज।
यस्तो पनि हालिदिन्छु। यम्मी हुन्छ। लिसेस बगर जस्तो।
ल माइसा चाहिँ खेल्न थालिन्, ऊ वा ऊ गर्दै।
सुई लगाइदिन्छ मम्मीलाई डक्टरले भनेर भनेको मैले, जाम
ल खाने चाहिँ रेस्टुरेन्टमा, अनि ह्यान्ड वास गर्ने चाहिँ कहाँ छोरी?
कीर्तिपुर हस्पिटल।
कीर्तिपुर हस्पिटल होइन नि छोरी। वेट गर, वेट गर, पख पख, वेट गर ल।
त्यहाँ चाहिँ अघि
चकचक गरेकोमा आयौ तिमी। ऊ सिस्टरले इन्जेक्सन लगाइदिने अरे, पख भनिसक्नु भयो तिमीलाई। उसलाई इन्जेक्सन लगाइदिनु है, ऊ चकचकै गर्दैछ। सिस्टरले पख गर्नु, तिमीलाई पख भने हो? किन तिमीले के ब्याड गर्यौ? उहाँ बस न, उहाँ बस, उहाँ उता।
हेर्नु न बोतलको पाइप।
अहिले फेरि सिस्टरले इन्जेक्सन लगाइदिनुहुन्छ।
डक्टरले त त्यही हो त, त्यसले फोहोर छुनुहुन्न हस्पिटलमा आएर जम्स छुने हो त।
अनि
हस्पिटल त जम्सको बिरामी पुग्यो, जम्सलाई मार्ने हो नि।
हो गुड गर्ल भएर बस त्यहाँ है, गुड गर्ल भएर बस ल।
यसलाई के थाहा यो हस्पिटल हो कि खेल्ने ठाउँ हो कि हस्पिटलमा के हुन्छ, पढ्ने ठाउँ हो, खाना खाने ठाउँ हो कि कुद्ने ठाउँ।
ओख्रेको छ,
अब यहाँ आएर डस्टबिन हेर्ने, फोहोरमा खेल्ने, बच्चा त बच्चा। औषधि किन्दै हामी, ऊ चाहिँ आफू राम्रो देखिएर चाहिँ अलि यताबाट खिच्दा पनि केही पनि भएन, मलाई कस्तो नराम्रो देखिएको छ होइन। लाज मर्नु हस्पिटलमा आएर सिसिटिभी क्यामेरामा भोलि बिहान लाज हुन्छ।
के लाज हुन्छ नि आफ्नो बुढाबुढी र बाटो बाटोमा पार्क पार्कमा बसेको छु र म।
चुट्टाचुट्टी
सोध्नु छैन तिमीलाई के भन्यो डक्टरले भनेर खालि
मैले सुनिसकेँ त नि, किन भन्नु पर्यो?
ल ल, के भयो? ल ल, के सुन्नु?
एकदमै।
अलि टाढा राख्नु न, कति कालो आयो तपाईँ।
एकदमै राम्रो भइरहेछ। एकदमै यही नै अनुसारले छुटाउनुहुन्न। गुड, राम्रो औषधि खाइराख्नु भएको छ। ल ठिक छ, अब एक महिनाको खाने, केही नलिने। सन्चो हुन्छ।
सेम बोल्नु भएन।
ल जाने कि नाम आउँछ उतै मम्मीको, अनि जाने।
प्रेसर लो भएर औषधि घटाइदिनु भएको। प्रेसर लो छ, बिहानको औषधि नखाने, एक महिनापछि आउने रे।
ओके ल, अब हामी यहाँबाट निस्किन्छौँ है त।
चकचके बाँदर हेर्नु। खोइ पढेकै छैन त्यत्तिकै। त्यहाँ पढ त, ल पढ त। हामी चाहिँ यहाँनिर पापालाई कुरेको छौँ, पापालाई। पापा कहाँ आउनुभयो खोइ? ऊ आउनु पापा, पापा आउनुभयो। ल आऊ पापा, भाटमा जाने ल अब। जाने। उसले चाहिँ मलाई हात छोड, हात छोड भनेको क्या अघिदेखि चकचक गर्नलाई।
पसिना बगाउँदैछु।
फेरि फेरि।
मन जलाउँदैछु, पसिना बगाउँदैछु, खुब घुमाएँ त्यो नक्कलीलाई, त्यसैले आज आएर सुमो चलाउँदैछु। वाह, क्या मिठो लाइन छ हेर्नु त अगाडि गाडीमा।
भिखारी भएपछि सुमो चलाउनु भएको जस्तो छ।
मन जलाउँदैछु, पसिना बगाउँदैछु, खुब घुमाएँ त्यो नक्कलीलाई, त्यही भएर आज सुमो चलाउँदैछु। बिचरा मायामा धोका पाएर अन्तिम उपाय भनेको ड्राइभर रहेछ क्या।
है, त्यही भएर ड्राइभर हुनु। बाई बाई भनिदिउँ भने। ए, आँसु पुछौँ, खै खै खै, आँसु पुछौँ। पापालाई पिच्छु है म। यता हेर न, यता यता। ले ले, ल आऊ आऊ जाऊ, सर्पा आउँछ, आऊ आऊ आऊ, छिटो आऊ छिटो। छैन। औ त औ त अम्मा, लरो मेरो बाबा लरो। मेरो कालोलाई कस्तो छ भन्नुहुन्छ? मेरो कालो अहिलेसम्म ठिकै छ। मेरो बाबुको ठिकै छ, मेरो बाबुको मिलान छ, तपाईँलाई थाहा छ। अब उसलाई कहिले पनि निको हुँदैन, मम्मीलाई जस्तै औषधि खाएको खाइ। अब उसको दिन आएपछि जान्छिन्, अब के भन्ने त नि है। मेरो छोरी कस्तो आमा प्यारो हुँदो रहेछ, उसले मलाई छोड्दै छोड्दैन। बिरामी भएदेखि मेसलले कति स्याहार्ने हो नि, तर कस्तो कस्तो के कति माया लाग्छ कचेरा आँखा। ल अब आजको भ्लग चाहिँ जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। So thank you so much, bye bye. Do not forget to subscribe my YouTube channel. चुप्प, love you, bye bye. चल।